हाम्रो जीवनको प्रत्येक पल महत्त्वपूर्ण छ। त्यही पलहरूलाई केही खास र अविस्मरणीय बनाउन आज हामी केही मनहरू लाग्दैछौँ जिन्दगीको एक रात सँगै कटाउन कहीँ कतै एकान्तमा, टाढा प्रकृतिको काखमा। वर्षभरि जीवनलीला चलाउन भाग्य र भविष्यले टाढा पुर्याएकाहरूलाई जोडाउँछ प्रत्येक साल दशैं र तिहारले। समय कार्तिक महिना 2077 साल दशैं तिहारको बीचमा यसरी नै जोडिएकाहरू टेम्के यात्रामा लाग्दैछौँ केही दिनलाई। टेम्के महाभारत पर्वत श्रृङ्खलाको दोस्रो सर्वोच्च पर्वत, जुन 3100 मिटरको उचाइमा भोजपुर र खोटाङको सिमानामा अवस्थित छ। विश्वका विभिन्न सर्वोच्च शिखरहरू अनि पूर्वी नेपालको विभिन्न पहाडी र हिमाली जिल्लाहरू अनि तराईका फाँटहरू हेर्नका लागि उपयुक्त स्थान रहेको छ टेम्के। भोजपुर सदरमुकामबाट हाम्रो 9 जनाको टोली पहेँलो घाम हुँदै गर्दा टेम्केको नजिकै चखेवा भन्ज्याङ पुग्दछौँ। यात्रा गरेर थाकेकाहरूको मन थाकेको थिएन। भोको पेट भएकाहरू रमाइलो गरेर अघाउँदै थिए। गोधुली साँझ पर्खँदै गर्दा त्यो पललाई अविस्मरणीय बनाउन फेरि सङ्गीतमा जुटिसकेका थिए साथीहरू।
जिन्दगीमा सानो मायै हो सबै थोक। हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको, नपुग्ने मर्छु पो क्यारे हे बन सोल्टी बरोबर नढाँटी, ए बन सोल्टी बरोबर नढाँटी। बग्यो खोला बेसी जरसम्मै तिम्रो माया कलेजीमा डम्मै बग्यो खोला बेसी।
स्वर खुलेको होला त अघि, स्वर खुलेको होला त, ढाकेको छ त स्वर त।
यो ठाउँमा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा ओठमा ल्याए गुनगुनाउने परेला फुल्दा रहेछन् रे, गुनगुनाउने गुनगुनाउने वैशाखमा डुल्दा रहेछन् रे, मुगलिन्छ रे।
हामीलाई त रम्नै थियो जसरी भए पनि। रम्न र रमाउनका लागि हामी गएका थियौँ त्यहाँ। हर कोही मानव रम्न चाहन्छ जिन्दगीमा, झन् सङ्गीतमा रम्न नचाहने मानव को होला र? यसरी नै हाम्रो रमाइलोमा रम्नका लागि अथवा हाम्रो रमाइलोमा सहयोग पुर्याउनका लागि थपिनुभयो केही स्थानीयहरू पनि।
दिलको माझमा आधी खोलामा अब जाउँ है यहाँ।
दिन बिस्तारै ढल्दै थियो। रमाइलो गर्न आएकाहरू एक पल पनि खेर फाल्न चाहँदैनथिए। गीत सङ्गीत अनि हाँसी मजाक निरन्तर चलि नै रहेको थियो।
जान्ने मान्छेलाई चाहिँ प्रशिक्षकलाई चाहिँ छैन।
दिन ढल्कनै लाग्यो। सूर्यले पारी भोजपुर बजारलाई रातो लालीले लपक्कै छोपेर टेम्केको डाँडाबाट बिदाईको हात हल्लाउनै लाग्यो। चर्न गएका गाईबस्तुहरू आफ्नो गोठ खोज्दै आउँदै थिए। चराचुरुङ्गीहरू आफ्नो गुँड फर्काउँदै थिए। हामीमा भने नयाँ ऊर्जा पलाइरहेको थियो।
मेरो छेउमा आउने जलेको मुटुलाई हातमा खेलाउने, सपना हो कि विपना आज के हाल भयो, अब त साथी मेरो बोतल नै भइदियो। भोजपुर है गाइस। ले मलाई सारी गयो, अब त साथी मेरो बोतल नै भइदियो। ला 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 ला।
झमक्क साँझ पर्यो। हामी हाम्रो कुम्लु कुटोरो बोकेर उकालो चढ्यौँ। माथि डाँडामा निस्किसकेपछि वरिपरि सबैले निहाल्यौँ। प्रकृतिले लपक्क लाली लगाएको रहेछ। हामी एकैछिन त्यहीँ बसेर टहलियौँ। जिन्दगीको हरेक रङ्गहरू हुन्छ अनि हामीले भन्यौँ जिन्दगीको एउटा रङ्ग त यो पो रहेछ।
अहिले चाहिँ म अहिले एक्लै छु यहाँनिर। उयो परको हल्का उज्यालो चाहिँ भोजु बजार हो। दाईहरू भाइहरू गइसक्नु भयो, म चाहिँ मलाई बोलाइरहेछ भाइहरूले। जाडो छ, एकदम जाडो छ। म पनि भाइहरूकै क्याम्पिङतिर जाँदैछु। सायद भाइहरूले रेडी गरिसक्यो होला। हामीले चाहिँ उता सशस्त्रसँग कुरा गरेर कुरा मिलाएर आएको, त्यही भएर क्याम्पिङको तयारी चाहिँ भाइहरूले गर्ने भनेर सल्लाह भइरहेको थियो। उहाँ तल देखिएको चाहिँ पोखरी हो, ताल हो भनौँ न, यहाँको अलिकति फेमस ताल। हामी चखेवाको डाँडामा चाहिँ हावाले गर्दाखेरि हल्का डिस्टर्ब हुन्छ भनेर यहाँ दाजुहरूले भाइहरूले हल्का गहिरामा क्याम्पिङ रेडी गर्नुहुँदो रहेछ। केही छैन, यो पनि ठिकै छ। अनि हामी भोलि बिहानै उठेर
बल्ल हामी आइपुग्यौँ हाम्रो वासस्थानसम्म, जिन्दगीको एक रात कटाउने वासस्थान। हामीले विभिन्न साथीहरूबीच कार्य विभाजन गरेका थियौँ। कोही साथीहरू आजको बसोबासको लागि बन्दोबस्त गरिरहेका थिए भने कोही साथीहरू खानपिनको व्यवस्थापनमा लागेका थिए। कोही साथीहरू रात कटाउन सुकेका दाउरा खोज्न लाग्न आँटेका थिए भने केही साथीहरू सुरक्षालाई सहज बनाउनका लागि नजिकै रहेको सशस्त्र प्रहरी बलसँग कुरा गर्न गएका थिए।
लागेँ भन्दा नि आइपुगेँ। यस्तो छ क्याम्पिङको रेडी, एकदम रेडी हुँदैछ। हाम्रो सामग्रीहरू यस्तो छ। यता सब साथीभाइहरू रेडी अवस्थामा छ, आफ्नो धुनमा हुनुहुन्छ।
अब दाउरा खोज्नु जाउँ एकचोटि। एकचोटि जाउँ।
बत्ती सबैले छ भने
कोही गलेर बस्नु, कोही टेन्टको रेडीमा हुनुहुन्छ, आफ्नो आफ्नो धुनमा हुनुहुन्छ है।
अब हामी जान्छौँ नि त निकालेर।
देख्ने संसार उता हुन्छ रोड
कसले लगेको छ भने चाहिँ
अब हामी जान जान्छौँ,
तल।
हानेर आउनुपर्छ नि त। हाम्रो फेरि शीतल भयो अहिले।
अहिले यहाँ फेरि दाइहरू आएर रमाइलो गरेर हो। कहाँको दाइहरू हो क्या?
अतिर खोटाङको दाइहरू आएको थियो होइन, हामी नाच्दै पठाएको।
केही मिनटमै सुत्नका लागि टेन्ट तयार भयो। भोक मेटाउन खानाको बन्दोबस्त गरियो। दाउराहरू खोजेर ल्याइए। दाउराको चाङ लगाइयो, आगो बालियो। सबैजना त्यही आगोको वरिपरि बसेर गाउन, नाच्न अनि रमाइला कुराकानीहरू गर्न थालियो।
हुनु चाहिँ सेकेन्ड स्ट्रिङ हो।
यस्तो रियल चाहिँ के हो भने अघिकै स्ट्रिङ हो, तर तिमीहरूले चाहिँ सेकेन्ड स्ट्रिङ भनेर छोडेछौ, तर त्यो फर्स्ट स्ट्रिङ नै हो के।
अलिक कसेको ए हो।
कार्तिकको महिना चखेवा डाँडा अगाडि बालिएको दाउराको तापले आफ्नो शरीर न्यानो बनाउँदै गीत सङ्गीतले माहौल तताउने प्रयासमा थिए साथीहरू। उमेरले सबै ठिटौली साथीहरू प्राय पुराना गीत सङ्गीत मन पराउने खालका थिए। लय नमिले पनि, स्वर नआए पनि, शब्द यकिन गर्न नसके पनि पुराना गीत सङ्गीतहरू गुनगुनाउने प्रयासमा थिए साथीहरू।
तारा गाइस, तारा है।
हाम्रा अगाडि बालेका दाउराहरू उसै गरी बलिरहेका थिए। रात छिप्पिँदै जाँदा हाम्रा साथीहरूको जोस जाँगर पनि छिप्पिँदै गएको थियो। प्राय पुराना गीत सङ्गीतमै रम्न चाहने हाम्रा साथीहरू पुरानै गीत सङ्गीतमा यसरी नाच्न थाले।
मोहनी जालमा पारेर लान्छु म बिस्तारो रङ्गिन पारेर, चुल्ठोमा गुराँस जुरेकी, ओठमा लाली भरेकी, साइनोमा झनै कान्छी छ सोतिनी नानी परेर, कान्छीलाई मोहनी जालमा पारेर लान्छु म बिस्तारो
पुराना गीत सङ्गीत मन पराउने हाम्रा साथीहरूलाई नयाँ गीत सङ्गीत मन पर्दै नपर्ने भन्ने होइन। त्यति बेला एउटा नयाँ गीत औधी मन पर्थ्यो हाम्रो साथीहरूलाई, फुलबुट्टे सारी। त्यति बेला चर्चा नकमाए पनि यो गीतले पछि गएर धेरै चर्चा कमाएको थियो। त्यसैले जहाँ पुगे पनि एकपटक यो गीत नगाइकन सुखै थिएन साथीहरूलाई।
म स्टार्टिङ गर्छु।
ल तँ स्टार्ट गर। होइन, मादलले स्टार्टिङ गर्नुपर्छ।
ल गीत स्टार्टिङ म गर्छु भनेको। 3 2 1 go.
फुलबुटे साडी सपक पारी पछ्यौरी मलमलको कोसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल।
मन परेको नयाँ गीतहरू गाउने क्रममा कहिलेकाहीँ सुर र ताल बिग्रेपछि त्यसलाई नै यसरी हाँसी मजाकमा उडाउँथे साथीहरू।
म गिटार बजाउँछु, म गिटार बजाउँछु। साम्बा,
निशा
साम्बा,
निशा
होइन होइन, म गिटार बजाउँछु।
पानीमा।
हल्लिए नाचै हो, कराए गीतै हो भने झैँ यो गीत गाउन पनि हार मानेनन् साथीहरू। यात्रामा सबैभन्दा बढी गाइएको गीत नै यही भयो। त्यो रात पनि कम्तीमा 10 चोटिभन्दा बढी नै यो गीत गाइयो।
सक्यो जोइ फुलिसक्यो चमेली फुल्दैछ। मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। फुलबुटे साडी सबक पारी पछ्यौरी केश भिजाइएछ, मैकोरी बाटी गरिदिउ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग।
फुलबुट्टे सारी गीत गाए साथीहरूले। कहिले हिमाल चढ्ने गीत गाए, कहिले समुद्र तर्ने गीत गाए, कहिले हावामा उड्ने गीत गाए, कहिले सपनामा भुल्ने गीत गाए। त्यो रात अनेक थरी गीत गाए साथीहरूले।
बगेको खोला पनि फर्केर आउला, बगेको घाम पनि फर्केर आउला। हिजो त जवानी ढल्केको, आज निकै कुरा
रात मजाले छिपिसकेको थियो। नाच्नेलाई नाच्न पुगेकै थिएन, गाउनेलाई गाउन पुगेकै थिएन, रमाइलो गर्नेहरूलाई रमाइलो गर्न पुगेकै थिएन। तर भोलि बिहानै सबेरै उठेर हामी टेम्केको यात्रामा निस्कनु थियो। त्यसैले हामीले आजको हाम्रो यो बसाइलाई यहीँ बिट मार्ने निर्णय गर्यौँ।
नबल्झेको घाउ बल्झ
तास पनि खेल्नु कति बज्छ? 9 बजीमा।
झन् झन् मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झ।
अनि हामी त नि उज्यालो हुँदा हुँदै आएँ होइन। कति बजीदेखि स्टार्ट गरेको? 6 बजी त केटाहरूले भर्खर झरेको तल।
झन् झन् मुटुमा आगो दन्किन्छ, नबल्झेको।
केटाहरूले खान्छ क्या त्यही भएर मैले ल्याएको। खान्छ भने के गरौँ त
जाने त होला नि अब।
अब पाल पाल निकाल्नु।
हिजो? होइन यार,
भोलिपल्ट सबेरै उठे साथीहरू। चिसोको पर्वाह नगरी कोही साथीहरू डाँडातिर निस्केर वारिपारी निहाल्न थाले भने कोही साथीहरू सुन्दर प्रकृतिको साथमा फोटो खिचाउन थाले भने कोही साथीहरू डाँडामा बसेर पारीबाट झुल्कँदै गरेको झुल्के घामको फोटो तथा भिडियोहरू लिन थाले। जब घामले हामीलाई डाँडाबाट च्यायो तब आजको यात्रा तय गर्नका लागि हामी हिजो बसेको ठाउँको व्यवस्थापन गर्न थाल्यौँ।
पनि सुत्दा पनि मस्तानी भएको रहेछ कि राति
तास खेल्ने, तास खेल्ने।
होइन बिहान उज्यालो भएको रहेछ अनि पो उता मुलाहरू मलाई चाहिँ भुइँमा यार भुइँमा दिइरहेको रहेछ।
यहाँ परेको थियो, म चाहिँ यता परेको।
अनि भने मैले होइन रडलाई म सास्छु अलिकति भने।
अनि म यहाँ थिएँ, अनि यहाँ थिएँ,
अनि पर सर्नु लाग्यो केटाहरू, अलि सर अझै भुइँमै छु भन्छ।
अनि म निस्किँदा पनि ती थियो, दर्शनले निक्लिँदा पनि ती थियो, सुजलले निस्केपछि मात्र तिमी अलिक पर पुगेको।
अनि यहाँ थिएँ, अनि यहाँ भर्खर यहाँ पुगेर अनि म उठेको। त्यहाँ पुगेर मात्र भर्खर उठेको।
सुरुमा त दर्शनभन्दा पहिला म पनि निक्लेको त।
घाम बिस्तारै माथि सर्दै आयो। घामको न्यानोपना बिस्तारै बढ्दै गएको हामीले पनि महसुस गर्यौँ। जिन्दगीको एउटा अविस्मरणीय सम्झना बोकेर हामी सबैले अर्को नयाँ यात्रा सुरु गर्यौँ।
ओ केटाहरू के छ?
सय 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 टेम्के।
हामी चाहिँ अहिले चखेवाको क्याम्पिङ उठाएर चढ्दैछौँ। दर्शन सर के छ? ठिक छ? जाडो छ अरूभन्दा नि है। यहाँ हाम्रो भाइहरूले सब ऊ हामी अब उयो ट्याम्के निक्लिनेवालामा छौँ, ट्याम्के निक्लिने तयारीमा छौँ।
भिडियो डिलिट डिलिट।
हाम्रो दुई तिनजना साथीहरू चाहिँ जानुभएको छैन अरे, नयाँ अरे। एकदम रमाइलो बित्यो आजको नाइट, होइन त सुजल सर? कि कस्तो भयो तपाईँलाई? Thank you. ऊ हाम्रो तिन चारजना भाइहरू उता जाँदैछ, यस्तो रमाइलो गर्दैछ फेरि हाम्रो भाइ।
जाउन दाजु
काला पानीमा छेकी पारी दुवाली महाकालीमा माछी मार्न जाउन दाजै काला पानीमा। भान्जा के छ? ठिक छ? जाडोमा लाउने।
अलि हिँड्ने बानी सबैको हाम्रो चाहिँ हरायो मेरो।
होइन, जोसमा त तल त्यही पनि
हामी
मतलब हामी अनुसारको हाम्रो अब जस्तो हिँडाइ छ त्यो अनुसार चाहिँ
पुग्दैन 1.5 घन्टामा।
1.5 घन्टा। अँ, अझ चाहिँ हामी होइन यो चखियाबाट चाहिँ ठ्याक्क चखिया होइन है, चखियामा टेम्के जान्ला होइन हामी अब।
चक्किया होइन, यो त ट्याम्के हो त।
अनि यता हुनुहुन्छ हाम्रो उत्तम पूर्वेली
डे 1 फिनिस भयो, अब डे 2 को स्टार्टिङ हो यो।
देवान या
डे 1 चाहिँ एकदम विकट गयो है, रमाइलो पनि भयो, विकट स्थिति पनि भयो।
मच्छी मार्न जाउन दाजै काला पानीमा।
हान्दैन तल गरेर
केही मिनटको हिँडाइपछि हामी हिजोकै हाम्रो आधार शिविरमा फर्कियौँ, जहाँबाट हामी हिजो उकालो चढेका थियौँ। चिया आइपुग्यो। हिजो यही ठाउँमा डुब्न लागेको घाममा गीत गाएका साथीहरूले आज बिहानीको झुल्के घाममा चिया र बिस्कुटको चुस्की लिँदै फेरि साङ्गीतिक माहौल सुरु गरिसकेका थिए।
झोलामा, यो यसको झोलामा के हो त? अँ यस्तो अडाउने खुट्टा।
यसरी हाल्दाखेरि के भयो त?
खाना खाने?
समय अनुसार गीत गाइरहेका थिए साथीहरू। हिजो जोसिला र जागरिला गीत गाउने साथीहरू आज रामकृष्ण ढकालका विरही गीतहरूदेखि लिएर अन्य भावुक गीतहरू गाउनमा व्यस्त थिए।
उसको माया खुकुरी धार भयो, छिया छिया चानो दिन पनि
दाजु खानु खाइदिनु दामी छ।
हिरा मोती केही पनि होइन, साँचो माया हो
भन्थ्यौ न त नमेटिने दाग लाग्यो मायामा, चिया भइसक्यो
केटाले रुवाउँछ क्या।
यो सुतारो भन्दा राख्दा
यो छाती।
निष्ठुरीको झेलैमा पर्दा
लाग्दो
चिसो पानी पनि खानु पर्छ।
चिसो पानी।
ल खाजा खाऊ, थुक्पा खाऊ अनि।
पानी छ त पानी।
मलाई चाहिँ किन खानु?
घरि रमाइला रमाइला पूर्वेली लोकभाकाहरू गुनगुनाउँथे भने घरिघरि पिरतीमा धोका खाए झैँ गरी विरही लोकभाकामा हराउँथे।
अर्धराती बिउजिएर जाउँ जाउँ लाग्छ डाफेसरी बेगाएर, भोक पनि छैन मलाई, दुःख पनि छैन, मन बुझाउने के पो गरेर।
मलाई
दैलोले बने खायो त्यो गोरीको पापी मायाले, दैलोले बने खायो त्यो गोरीको पापी मायाले।
के भयो?
जो खेलेर गयो पैसा जो मायालाई भइगयो
यो खाना होला नि काका।
जो खेलेर गयो पैसा जो मायालाई भइगयो। जता हेरे पनि हजुर पूर्वै रमाइलो, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, पुरा लाग्छ नि डाँडा पारीमा, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। जस्तो यो सम्झना मेरो, जस्तो यो सम्झना मेरो, मनैमा मनैमा माया हो नानी घर तिम्रो, आहो माइती मामली, नानी त रहेछौ हाम्रै गाउँली।
घाम छिपिँदै गयो, खाने पिउने काम पनि सकियो। यात्राको लागि खाजाको बन्दोबस्त गरियो। पूर्व योजना अनुरूप अलिकति समय ढिला भए पनि हामी पुनः टेम्के यात्रामा लम्कियौँ। टेम्केको चुचुरोमा पुग्नलाई हामी निकै माथि उक्लनु पर्थ्यो। बाटोमा आराम गर्दै अनि बाटोमा आउने रमाइला रमाइला ठाउँहरूलाई सदुपयोग गर्दै हामी ती ठाउँहरूमा नाच्दै गाउँदै फोटो अनि भिडियोहरू लिँदै बिस्तारै हामी टेम्केको यात्रामा लागिरहेका थियौँ।
हेलो गाइज, होइन हामी ट्याम्के चढ्दैछौँ अहिले चखेवाबाट। आधी साथीहरू माथि हुनुहुन्छ अनि मलाई रुगा लागिसकेको छ। यहाँ एकजना म मेरो साथीसँग छु अनि हात्ती पछाडि छ। मलाई चाहिँ एकदम रुगा लागिसक्यो हिजोको क्याम्पिङले गर्दाखेरि। त्यसको बावजुद पनि हामी अब लाग्दैछौँ ट्याम्केतर्फ। अब 10 मिनट। स्वर्ग है यो चाहिँ खोटाङको माउन्ट एभरेस्ट। This is
वारिपारिका रमाइला डाँडा पाखाहरू देखिन छाडे हामी जङ्गलभित्र पस्यौँ। ठाडो उकालो, टेम्के चढ्ने उकालो, फराकिला बाटाहरू, शीतल दिन। उकालो बाटो भए पनि ज्यादै रमाइलो थियो यात्रा।
हामी चाहिँ अहिले ट्याम्के निस्किँदैछौँ। दाईहरू गइसक्नु भयो, हामी चाहिँ दुई तिनजना यहाँ अलमल गरेर निस्किँदैछौँ। एकदम डरलाग्दो बाटो छ, यस्तो छ जङ्गल एकदम।
बाटो चाहिँ यहाँ बनाएको क्या है,
बाटो त म यस्तो ठाउँमा कसरी
साँच्चै भनेको माथिदेखि नि कहाँसम्म त्यस्तो ड्राइभिङ गरेको छ।
जङ्गलहरू यस्तै छ।
कति दिन लाग्ला केटा? आहा गाइज होइन, यो चाहिँ हाम्रो ट्याम्केदेखि देखिने भ्यू है होइन, टक्कसँगले यो सगरमाथा हिमाल कुन बनाएर त सगरमाथा हिमाल पारीको होइन, अँ उहाँ पारी यहाँ देखिरहेको छ नि हो त्यो सगरमाथा हिमाल उहाँ छ यार।
त्यो तिनीहरू मध्ये एउटा हो हिमालहरू चाहिँ हल्का
अब यो चाहिँ ट्याम्के नि क्लिन लाग्यो। अब
बीचबीचमा थकाइ मार्दै खाजापानी खाँदै जसोतसो हामी आजको हाम्रो गन्तव्य टेम्केको चुचुरोमा पुग्ने लाग्यौँ। कोही छिटो हिँड्थे, कोही ढिलो हिँड्थे, कोही थाकेका थिए, कोही अझै थाकेका थिएनन्। त्यही भएर कोही अगाडि कोही पछाडि हामी जसोतसो टेम्केको चुचुरामा पुग्यौँ।
मैले पनि पालेँ यार यसमा त मजाले पालेको, तर मैले आँट्दैन त आफू। म पनि एक्लै भएको भए
आइपुग्यो है फाइनल्ली ट्याम्केमा। केटाहरू आउँदैछ है, हाई गर्दै केटा।
अन्ततः हामी टेम्केको चुचुरोमा पुग्यौँ। हामी आउनुभन्दा अगाडि नै अन्य धेरै ठाउँबाट धेरै पर्यटकहरू टेम्केका चुचुरोमा पुगिसकेका रहेछन्। हाम्रा साथीहरू कोही गलेर लमतन्न परेका थिए, कोही वारिपारी डाँडा पाखाहरू हेर्न थाले, कोही भने टेम्केको चुचुरोमा रहेको मन्दिरमा दर्शन गर्न थाले, कोही भने आफ्नै तालमा फोटो भिडियो खिच्न थाले।
भान्जा चाहिँ फ्ल्याट हो। नर्दम नर्दम नर्दम, यस्तोमा अस्ति के अरे यहाँ मान्छे बसेको खोइ, यस्तो त मऱ्यो होला त नि।
हो यार, यस्तो तातो यहाँ पो बरु ट्याम्केमा चिसो हुन्छ भने त ट्याम्केमा तातो हुन्छ यहाँ।
टेम्के चढ्यौँ, टेम्के घुम्यौँ अनि टेम्के छाडेर जानेहरूले सम्झनाका लागि ढुङ्गामाथि ढुङ्गा थपेर बनाइएको मानेहरूको अगाडि हामीले पनि सम्झना स्वरूप खिच्यौँ एक दुई तस्बिरहरू। हामीलाई पनि टेम्केको चुचुरोमा छाड्न मन लाग्यो केही सम्झना अनि सम्झना स्वरूप बनायौँ टेम्केको चुचुरोमा अहिलेसम्मकै सबैभन्दा ठुलो माने। अनि फर्कने बेलामा फेरि गुनगुनायौँ हाम्रो उही प्रिय गीत फुलबुट्टे सारी।
कान्छीको केश फिजाइएछ, मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि।
हामी बिस्तारै टेम्केको चुचुरोबाट ओह्रालो लाग्यौँ। घाम पनि बिस्तारै ढल्दै थियो। हामी पनि टेम्केको जङ्गल छिचोल्दै चखेवा भन्ज्याङ पुग्यौँ। हामी थाकेका थियौँ, भोकाका थियौँ। त्यहाँ केही बेर आराम गऱ्यौँ अनि केही खाजापानी खाएर हामी फर्कने निर्णयमा पुग्यौँ। हामीलाई लिन गाडी आइसकेको थियो। यात्रा अविस्मरणीय बनेको थियो। फेरि यही भेट होला नहोला, फेरि यही समय आउला नहोला, फेरि यही उमेर अनि यही उमङ्ग, यही रस अनि यही रङ्ग होला नहोला। त्यसैले यो अविस्मरणीय यात्रालाई बिट मार्नका लागि फेरि एउटा अविस्मरणीय गीत गाउँदै हामीले यात्राको टुङ्गो लायौँ।
हिँड्यो कुनै बेला, हिँड्यो कुनै बेला,
फुल उछालिहाल्नु न।
पत्र लेख्दै